जिल्ला अदालतका मुख्य न्यायाधीश सहसचिव सचिव ध्रुवनाथ पोखरेल, सहसचिव दिनेश अधिकारीज्यू हुनुहुन्छ। चन्द्र अधिकारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। रामचन्द्र सर।
बारेमा कसरी यो जारी भयो भन्दाखेरि
पुग्छ कि पुग्दैन, अब अहिले छलफलले काम छैन। अब हजुर हाम्रो कमिटमेन्ट के चाहियो भने यही खर्चभित्र कसरी चुनाव गर्ने अवस्था हामीले सिर्जना गर्ने। हामीले चाहिँ एउटा लोकप्रिय जनतामा गएर लोकप्रियताको आधारमा निर्वाचित हुने प्रणाली स्थापना गर्ने कि यो धेरै खर्च गरेर तडक भडक गरेर त्यसका आधारमा निर्वाचित हुने एउटा पद्धति बसाल्ने भन्दा हाम्रो निर्वाचन आयोगले के भन्यो भने तिमी कम खर्चमा गर, होइन? यसलाई त निर्वाचन आयोगलाई अधिकार छ, ऐनले दिएको छ र उहाँहरूले यो चाहिँ रिसेन्टली निकाल्नु भएको छ, यो हजुरहरूको कापीमा। यो तपाईँले यो खर्चको सीमा चाहिँ ल्याउनुहुन्छ, बढी खर्च होइन। म यहाँलाई निवेदन गर्छु, निर्वाचन आयोग ऐन 2073 को दफा 26 मा चाहिँ के छ भने हजुर, निर्वाचनमा निर्धारित हदभन्दा बढी खर्च गरेमा हुने सजाय भनेर त्यहाँ प्रष्ट व्यवस्था छ। एउटा कुरो चाहिँ यसमा अप्ठ्यारो के छ भने हामीले प्रमाणित कसरी गर्ने, हामीले यसको चाहिँ प्रमाणहरू सङ्कलन गरेर यो उम्मेदवारले यो पार्टीले बढी खर्च गर्यो भनेर हामी गयौँ भने कारवाही हुन सक्ने अवस्था छ। कारवाही चाहिँ के छ भने यदि त्यस्तो देखियो भने त्यो व्यक्तिलाई 6 वर्षसम्म कुनै पनि निर्वाचनमा भाग लिन नपाउने गर्न सक्ने अथवा उसले त्यसरी जितेको छ भने त्यो जितेकोले रद्द हुने, होइन, त्यो निर्वाचनै स्वतः रद्द हुने सम्मको व्यवस्था छ। त्यस कारणले जुन आचार संहिता यो हाम्रो चाहिँ निर्वाचन आयोगले बनाएको छ, जुन खर्चको मापदण्ड यहाँ अहिले प्रस्तुत भइरहेको छ, पारित भएर आएको छ, यो कसरी लागू गर्ने, यो लागू गर्ने तपाईँ हामी सबैले नै हो।